नमस्ते सबैजनालाई। हामी चाहिँ यस दिव्यान स्कुलको क्लास 11को बिजनेस स्टडिजबाट पढ्ने स्टुडेन्टहरू हो। हाम्रो चाहिँ 10 जनाको ग्रुप छ है। अनि हामीले चाहिँ हाम्रो यो आज भइरहेको यो बिजनेस एक्सपो, दिव्यान बिजनेस एक्सपोमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि नोट कपीहरू बेचिरहेको छौँ है। स्पेसली नोट कपी त अब स्टेसनरी सबैमा पाउन सक्नुहुन्छ है तपाईँले, तर यो नोट कपीको विशेषता के हो भनेपछि है, यो नोट कपी चाहिँ हामी स्टुडेन्टहरू, हाम्रो यो 10 जनाको ग्रुप जुन छ नि हो, त्यसले बनाएको नोट कपी हो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन नोट कपी छ नि, यो चाहिँ हाम्रो स्टुडेन्ट हामीहरूले बनाएको नोट कपी हो है। यो चाहिँ तपाईँहरूले बजारमा कतै पनि पाउनु हुँदैन। यो अब तपाईँले बनाएको भन्नाले कस्तो भन्नुहुन्छ भनेपछि यो जुन ब्रान्ड नेम छ नि हाम्रो यो अक्सुना नोटबुक चाहिँ हामीले दिएको नाम हो, हाम्रो ब्रान्ड हो है। अनि यो अक्सुना नोटबुकको यो डिजाइन हाम्रो फ्रेन्ड, हाम्रो डिजाइनर फ्रेन्डले बनाएको हो।
बोलाउन लगाऊ न बाबु, बोलाउन लगाऊ है।
संस्कार,
ल ल ल ल भन्नु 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 भन्नु।
ल अब भन भन।
हाम्रो यहाँ डिजाइनर साथीले बनाउनु भएको यो डिजाइन चाहिँ है, हामी सबैको मेहनत लागेर यो कपी बनेको छ, एकदमै क्वालिटीको कपी। अनि जुन चाहिँ बजारमा पाइने भन्दा नि अझ स्टुडेन्टलाई चाहिने जस्तो क्वालिटी बनाएर है। अनि योमा चाहिँ हामीले आफ्नै आफ्नै ब्रान्ड बनाएको छ, अक्सुना नोटबुक हाम्रो पेज पेजमा छापिएको छ है। यो क्वालिटी तपाईँहरूले यसो लेख्दाखेरि उता छापिन्छ भन्ने डर हुन्छ स्टुडेन्टहरूलाई, तर यो कपीमा हुँदैन। सबैजना हामीले सबैले रिसर्च गरेर, रिसर्च एन्ड डेभलपमेन्ट त सबैले सुन्नुभएको होला, त्यो विशेषता सबैले हामीले बनाएर नै हामीले यो कपीलाई बनाएको है। तपाईँहरूलाई केही प्रश्न सोध्न छ भने सोध्न सक्नुहुन्छ।
यो तपाईँको कपीको ब्रान्डको नाम के रे?
हाम्रो कपीको ब्रान्डको नाम चाहिँ अक्सुना नोटबुक।
त्यो अक्सुना नै राख्नुको रिजन के हो?
अक्सुना नै राख्नुको रिजन चाहिँ हामी स्टुडेन्ट हो, हामी कहिले फेलियर हुनु हुँदैन, हामीले चाहिँ जहिले जित्नुपर्छ। यसको मिनिङ चाहिँ एक्ज्याक्ट के हो भन्दाखेरि अपराजित, कहिले पनि नहार्नु, अलवेज विन है। अनि हामीले चाहिँ जित्नपर्छ है, लाइफमा चाहिँ के प्रगति गर्नुपर्छ भन्ने टाइपले हामीले इन्सपायर गर्नको लागि यो कपीलाई बनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ हामीले फर्स्ट पेज नै स्टुडेन्टलाई इन्सपायर हो भनेर है के लेखेको छ भन्दाखेरि इङ्गेज इन्सपायर ट्रिप भनेर हामीले हरेक पेजमा देख्छौँ है। Aksuna notebook engage youngster to do hard work inspire रहेको थियौँ। अनि हामीले चाहिँ यो बाहिरको कभरहरूको क्वालिटी हेऱ्यौँ, भित्रको हेऱ्यौँ, मन परेन हामीले के गर्यौँ, के अरे काठमाडौँबाट मगाएको है, स्पेसली काठमाडौँबाट मगाएको हो। अनि यिनीहरू मगाएर चाहिँ हामीले चाहिँ के गर्यौँ, आफ्नो डिजाइनहरू दियौँ, आफ्नो ब्रान्ड नेम दियौँ र यस्तो गर्दै हामीले प्रिन्ट गरेको, यो कपीलाई फर्मेट गरेको।
कुनै पनि प्रोडक्ट भएर कुनै पनि तपाईँले एउटा ब्रान्डलाई चाहिँ लन्च गरिसक्नु भएको छ होइन, यसको प्राइसको बारेमा थोरै बताइदिनु न।
हजुर हजुर। अब सबैभन्दा यहाँ इस्यु नै प्राइसको आएको छ है, किनभने स्टुडेन्टहरू आएको छ, उनीहरूलाई 150 भने चाहिँ एकदमै एक्सपेन्सिभ लागेको छ कि तिनीहरूलाई एउटा ब्रासलेट 150, 200 नै किन नपरोस्, तिनीहरू किन्न रेडी छन् है। बट कपी भनेपछि है, अनि यो धेरै थुप्रै सामानहरू छन् नि, किन रेडी छन्, बट कपी भनेपछि छैनन्, किनभने नो वान इन्ट्रेस्ट इन, मतलब हुन्छ नि पढाइमा कोही पनि इन्ट्रेस्ट राखिरहेको छैन कि। अनि हेर्दाखेरि यो प्राइस चाहिँ यिनीहरूलाई एक्सपेन्सिभ लागेको हो है। यो ब्रान्डेड भनेपछि हामीले बजारमा गए पनि ब्रान्डेड कपडा त एक्सपेन्सिभ नै हुन्छ नि त, त्यसैले के छ ब्रान्डेड हुनाको कारणले यो चाहिँ हल्का एक्सपेन्सिभ छ। सो यो क्वालिटीमा चाहिँ यसमा केही पनि कमी छैन है।
त मलाई एउटा कुरा भनिदिनु, यो त तपाईँहरूको एक्सपेरिमेन्ट भयो हो कि होइन?
हजुर हजुर हजुर,
यसको चाहिँ व्यावसायिक उत्पादनको कुनै सम्भावना छ
छ, व्यावसायिक उत्पादनको सम्भावना छ है यसमा। यसमा चाहिँ हाम्रो यो फर्स्ट लन्चिङ मात्रै भयो, हामीले हेर्न खोजेको मार्केटमा यसको कति रहेछ है, स्टुडेन्टलाई यसले इन्सपायर गर्छ कि नै भनेर हेर्न खोजेको। यदि यसले साँच्चीकै इन्सपायर गर्छ, स्टुडेन्टहरूलाई एकदमै मन पर्यो, क्वालिटीहरू सबै एकदमै मन पर्यो भनेपछि है यसले मार्केट पनि खान्छ। यो अहिले हामीले यो चाहिँ इन्सपायर भएको चाहिँ हाम्रो एउटा नोटबुकबाट है, जसले चाहिँ काठमाडौँको मार्केट खाएको छ भनौँ न। अब हामीले त्यसलाई नै इन्सपायर भएर गरेको, यो चाहिँ हामी चाहन्छौँ कि नेपालगञ्जको मार्केट खाएर पनि बाहिर होस् के बाहिर।
तपाईँले यसलाई चाहिँ 150 भन्नुभयो होइन, तपाईँको
हजुर,
बजारमा?
बजारमा पठाउँदाखेरि 150मा भयो, तपाईँको चाहिँ कस्टिङ चाहिँ कति आउँदो रहेछ यसमा?
हाम्रो कस्टिङ चाहिँ अब 135 हो, किनभने यदि हामीले 100वटा पिस मात्रै बनाएको छ नि त, त्यसले गर्दा 135 भयो। यदि हामीले 500 1000वटा पुरै बल्कमा गरेको भए चाहिँ हामीलाई कम पर्छ र हामीले पनि कममा बेच्थ्यौँ, तर हामीलाई नै 135 परेको छ, त्यसैले गर्दा हामीले 150मा बेच्यौँ।
तपाईँको स्कुलमा कलेजमा त धेरै विद्यार्थी छन्, पहिलो चरणमा चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्यो भने तपाईँकै स्कुलका विद्यार्थीहरूकै बिचमा खपत गर्ने वातावरण बनाउन सकिन्छ कि सकिँदैन?
हजुर हजुर, अब वातावरण खपत गर्न चाहिँ सकिन्छ है मलाई लाग्छ।
ल हस् हस्, thank you thank you.
हजुर।
बजारमा कतिवटा ब्रान्डमा बनाएको छ?
अब अहिलेको लागि भन्दाखेरि चाहिँ है, हामीले दुईवटा कलरमा बनाएको छ। यो हामीले देख्न सक्नुहुन्छ, एउटा ब्लू रहेको छ, एउटा के अरे पिङ्क रहेको छ। अब यो ब्लू र पिङ्क गर्नको रिजन चाहिँ हाम्रो चाहिँ अब स्कुलमा भइरहेको छ, हामी स्टुडेन्ट हो, हाम्रो बजेट अलिक कम भयो, त्यसले गर्दा दुईवटा मात्रै भयो। यो चाहिँ गर्ल्सको लागि छुट्यायौँ र यो चाहिँ बोइजको लागि छुट्याएको है हामीले चाहिँ।
कलरले चाहिँ उ गर्यो होइन, यो पिङ्क कलर छ नि।
हजुर हजुर। अनि यहाँ पनि लेखेको छ होइन, I'm just a girl, this is for girls भनेर स्पेसली गर्ल्सको लागि बनाएको है हामीले चाहिँ। अनि यो चाहिँ बोइजको लागि, किनभने एनिमी लभरहरू हुन्छ नि त बोइजहरू, अनि किन तिनीहरू लभर भएर पनि अझ हुन्छ नि कपीमा वाउ कस्तो राम्रो कपी, मेरो फेभरेट उसको एनिमीको कपी भनेर किनोस्, लेख्न खोजोस्, हो यस्तो इन्सपायर गर्नको लागि हामीले यो कपीहरू बनाएको। हामीसँग यसको थुप्रै डिजाइनहरू पनि छ, अरू पनि छ है, तर अहिलेको लागि चाहिँ छैन, पछि फर्दर फ्युचरको लागि चाहिन्छ भने चाहिँ हामीसँग धेरै डिजाइनहरू छ।
कसरी उत्पादन कसरी गर्नुभयो, थोरै टेक्निकली कुरा भन्दैन
टेक्निकली भन्दाखेरि चाहिँ अब।
टिप्दैन है।
पहिला आफ्नो परिचय दिने है।
मेरो नाम चाहिँ अभिषेक थारू। म चाहिँ गेरुवा गाउँपालिका 3 बनकटी बर्दियाबाट। हामीले जिबिएनमा भएको साइन्स एक्सपोमा हामीले क्वाडकप्टर ड्रोन बनाएका छौँ। म यसमा भएको प्रयोग भएको सामानहरूको बारेमा केही एक्सप्लेन गर्न चाहन्छु। हामीले यसमा कार्बन फाइबर युज गरेका छौँ, जुन हलुको र बलियो हुन्छ र यसको थ्रस्टको लागि चारवटा BLDC motor र यसमा प्रोपेलरहरू र यसको फ्लाइट कन्ट्रोलर KK 2.1.5 flight controller. यसले गर्दा अक्टाकप्टर ड्रोन बनाउन सकिन्छ, तर हामीले क्वाडकप्टर ड्रोन मात्रै बनाएका छौँ। र यसको फ्लाइ स्काई I6 6 च्यानलको ट्रान्समिटर प्रयोग गरेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ वायरिङहरू, त्यही हो ड्रोनको उड्छ। अहिले चाहिँ अलि ब्यालेन्स छैन, त्यसैले उडाउन अलि अघि नै म एकपल्ट ट्राई गरेँ।
के कति खर्च लाग्यो बनाउन?
हजुर, यसमा यसको के के फ्लाइटको चाहिँ 8000 पर्छ फ्लाइट कन्ट्रोलको, अनि यसको ट्रान्समिटरको पनि 8000, मोटरको एउटालाई 1000 पर्छ, एससी इलेक्ट्रोनिक स्पिड कन्ट्रोललाई नि 1900 पर्छ। लगभग यो ब्याट्री 5500को हो। हामीले यो पोहोर साल बनाएको, हामीले मोडिफाई गरेको, त्यही पोहोर सालकोले कति खर्च गरेको थाहा छैन, तर हामीले लगभग 20,000सम्म खर्च गरेका छौँ। म